प्रायः मान्छे अलिक बेसी नै हुन्छ र यो 51,150 चाहिँ पवित्र स्थलमा हामी मासु चलाउँदैनौँ। र अस्ति चाहिँ मैले फर्सी खुवाएको थिएँ, फर्सी र आलु। आज चाहिँ हाम्रो नयाँ चिप्ले भेन्डी ठाउँमा अभेग छ, भात खानु तल झर्नु भएन अनि त्यो भएर मात्रै खानु भएको रहेछ, खानु आउनु चाहिँ भएको रहेन रहेछ। अहिले धेरै छ श्रमदानमा आउनु भएको छ दाजुभाइ दिदीबहिनी, एउटा फ्यामिली जस्तो छौँ हामी।
के छ आज हाम्रो दादाको नाम भनिदिनुहोस् न, कसले आज कसले खुवाउनु भयो खाना?
आज चाहिँ यो शाक्य भाइबाट आएको पैसा गोर्मेट हो है, राजेश शाक्य ब्लग्सबाट हो।
राजेश शाक्य भ्लग है, धेरैले हेर्नु चाहिँ हो।
उहाँले चाहिँ जम्मा रकम चाहिँ 51,150 अस्तिको श्रमदान हामीले उहाँ भएको थियो नि, अस्तिको दिन कहाँ भएको थियो, साबुन फ्याक्ट्रीमा हो।
साबुन फ्याक्ट्रीमा
त्यो दिन चाहिँ मलाई दिनुभएको थियो है भाइले।
हो।
अनि अस्तिको हप्ता चाहिँ म काठमाडौँमा थिएँ, त्यसले गर्दा उहाँ हाम्रो बुढा सुब्बा टेन्ट हाउसले खुवाउनु भएछ होइन। अनि अब त्यो मङ्गलबारको दिन होला कि बिहिबार हो अस्ति हो, त्योभन्दा शनिबार चाहिँ प्रायः मान्छे अलिक बेसी नै हुन्छ र यो 51,150ले चाहिँ अलिक धेरै नै पुग्छ भनेर मैले चाहिँ अनि आज शनिबार नै भएको र यही 50,000ले नै पुऱ्याउने कोसिस गर्छु।
मङ्गलबार
खाजादेखि लिएर खानासम्म चाहिँ पुग्छ भन्ने आशा गरेको छु। केही सिलिन्डरहरू पनि भर्नु परेको कारणले यसमा चाहिँ केही पुगेन भने दिनेश भाइसँग म कुरा राख्छु होइन। आज हाम्रो पञ्चकन्या यहाँ मन्दिर भएको कारणले हामीले चाहिँ भेजी डे नै चलाएको एउटा तीर्थयात्रा तीर्थस्थल हो नि त होइन।
हो,
त्यसकारण हामीले भेजी अब हामीले केही रकमहरू पुऱ्याउनु परेको कारणले गर्दाखेरि हामी चाहिँ रकमलाई चाहिँ अलिकति लामो समयसम्म नै अब यो हाम्रो योजनाहरू, हाम्रो मेयर साहबको योजनाहरू चाहिँ हुने भएको कारणले अब हामी अलिकति चाहिँ पैसालाई केही बचत सहितै भेजी नै आउने विचार गरिरहेको छौँ। किनभने खाजा इत्यादि गर्दाखेरि 70-75 हजारले पनि बल्ल बल्ल पुग्छ, त्यसकारण हामी भेजीबाट पुऱ्याउने कोसिस गर्दैछौँ। उहाँले चाहिँ हाम्रो दादाको नाम भन्नु पऱ्यो है, अब अस्ति पैसा दिनुभएको युकेबाट धरान 16 नेपाल होइन, हाल यहाँ नेपाल चाहिँ त्यहाँबाट स्वर्गीय आमा जस हाङ लिम्बूबाट चाहिँ लिम्बूको नाममा चाहिँ उहाँले दिनुभएको थियो अस्तिको शनिबारमा। आज चाहिँ हामी त्यही पैसाले चाहिँ जस हाङमा लिम्बू हो, उहाँको मम्मी स्वर्गीय मम्मीको नाममा दिनुभएको, दाताले चाहिँ नभन्नु भन्नुभएको छ अरे नाम।
उहाँको नाम भनिदिनुहोस् न, दिने दादाको नाम।
अब कतिजनाले चाहिँ गोप्य दान गर्नुहुन्छ नि त होइन, त्यही भएर मम्मीको नाममा चाहिँ गरिदिनु।
ए हो, दिएको हो, दिएको, अब नाम चाहिँ नभन्ने।
हजुर, मम्मीको नाम स्वर्गीयको मात्रै भन्नुभयो।
ए हो,
त्यस उहाँहरूले होइन यसरी नै हाम्रो दाताज्यूबाट नै हामीले चाहिँ खानाहरू चलाइरहेको छौँ। हामीले पनि नभएको खण्डमा हामीले पनि दाताहरूलाई रिक्वेस्ट गर्ने गर्छौँ म पनि होइन। खुवाउँदा खुवाउँदै 2-2.5 वर्ष पनि बितेछ, अब हेरौँ अझै पाइन्छ होला है, हार्नु भएन, काम त गर्नै पर्यो। अब यति नै होला।
हस्, धन्यवाद। ल
स्वर्गीय आमाको चाहिँ होइन आत्माले आज मन्दिरको ठाउँमा हामीले खुवाउन पायौँ, उहाँको आत्माले एकदम होइन शान्ति मिलोस् भन्न चाहन्छु।
हो, त्यही कामना गर्न चाहन्छु। ल धन्यवाद छ। यसरी अब पुरा तयारी हुँदैछ, पकाउने कामहरू पुरै भइरहेको छ।
कमला दिदी नमस्कार है। आज तपाईँले अघि भने जस्तै यो ठाउँ पवित्र स्थल होइन, यो श्रद्धालु भक्तजनहरू आउने ठाउँ पवित्र, माछा मासु नखुवाउने, सादा खुवाउने भन्नुभएको छ। आज सादा खानामा चाहिँ के के छ भनिदिनुहोस् न।
आज चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, खानामा अलिकति शौकिन पनि परेँ कि जस्तो सुरुमा मैले चाहिँ हिजो अस्तिदेखि भनौँ न बोडी आलु मिक्स गर्थेँ भेजीमा, त्यतिखेर चाहिँ मासुहरू थियो होइन।
हजुर हजुर,
आज चाहिँ पवित्र स्थलमा हामी मासु चलाउँदैनौँ। र अस्ति चाहिँ मैले फर्सी खुवाएको थिएँ, फर्सी र आलु। आज चाहिँ हाम्रो नयाँ चिप्ले भेन्डी फ्राई गरेर हाम्रो कुकहरू भाइहरू हुनुहुन्छ, एकदमै राम्रो बनाउनुहुन्छ।
नयाँ तरकारी,
र आज चाहिँ मासु नभएको कारणले हामीले चाहिँ रजौली दाल छ बाक्लो बाक्लै, अनि तिलहरू भुटेर हामीले पिसेर अचार अलिकति राम्रो दिने हजुर मजाले खुवाउँ मासु नभए पनि भनेर।
हजुर हजुर, चाँदीको अचार, हजुर,
अनि हामीले यो के अरे खाजा पनि हामीले सबैले पुग्यो होला, खाजा पनि हामीले यही खोइ 50,000बाटै हामीले पुऱ्याउने 1-2 हजार तल माथि हुन्छ मलाई पुग्छ जस्तो लागिरहेको छ।
ए भित्रै, ए पुग्छ पुग्छ होला।
कमला दिदी, अब तपाईँले कति लगभग 2-2.5 वर्ष भयो खाना खुवाउन थाल्नु भएको?
2.5 वर्ष भएछ ला भयो होला।
2.5 वर्ष भइसक्यो।
त्यो हामीले फर्स्ट टाइम त्यो हाम्रो उसमा भएको थियो नि, स्टेडियममा बाटोको हाम्रो मेयर साहबले त्यहाँ बनाउनु भएको थियो नि अगाडि यस्तो पिल्लरहरू हालेर, त्यहाँ चाहिँ मैले फर्स्ट टाइम त्योभन्दा अगाडि डोनेसन पाइपहरूको लागि नि मैले काम गरिरहेको थिएँ र जस मलाई चाहिँ एकदमै इन्ट्रेस्ट होइन, यो मन परेर उहाँको परिकल्पनाहरूलाई एकदमै राम्रो लागेर चाहिँ मैले जस धरान विकासको लागि चाहिँ अलिकति टाइम भनौँ न, अलिकति मैले पनि एकदमै मनदेखि गरिरहेको छु। र त्यहाँबाट कन्टिन्यू भन्दा पनि त्यहाँबाट हामीले माथि त्यो पोहोर गएको थियो नि त हाम्रो संस्कृति पार्कमा ग्याबिङमा गऱ्यौँ। ग्याबिङदेखि लिएर हामीले कोकाकोमा त धेरै नै गऱ्यौँ, बिचबिचमा समला बहिनीले पनि गर्नुभयो होइन, शिवनाना बहिनीले पनि गर्नुभयो। यसरी नै मिल्दै मिल्दै सहकारी गर्दै हामी यहाँ आयौँ। एकजनाले भ्याइँदैन पनि होइन, एकजनाले धेरै गाह्रो हुन्छ, कोही बेला सन्चो हुन्छ, कोही बेला बिसन्चो हुन्छ। तर पनि अब खालि कोही अस्ति चाहिँ म काठमाडौँ गएको थिएँ, तर केही 50,000 अब मङ्गलबार बुधबार त त्यति धेरै मान्छे आउनुहुन्न, स्कुल छुट्टी हुँदैन होइन। अब यति पैसाले चाहिँ हामीले शनिबारलाई नै भनेर मैले राखेको थिएँ र अहिले पुग्छ होला खाजासहित होइन।
दिदी, तपाईँको यो 2.5 वर्षको अन्तरालमा खाना खुवाउँदाखेरि अनुभव कस्तो रह्यो?
यस्तो हुन्छ अनुभव त जस आफूलाई सन्तुष्ट होइन, अब श्रमदाताहरूले चाहिँ दुःख गरेर यसो तातो खानु पाउँदा उहाँहरूलाई सन्तुष्ट हुँदा आफूलाई पनि आनन्द हुने। र कोकाको पानी झर्दाखेरि विभिन्न देश विदेशमा रहनुभएको होइन श्रमदाता आर्थिक सहयोगबाट विभिन्न अब हाम्रो मेयर साहबको अगुवाईमा काम भएर पानी झऱ्यो, त्यसमा मैले पनि अलिकति केही गरेँ भन्ने एउटालाई विचार चाहिँ हुँदो रहेछ कि आनन्द।
मेरो पनि योगदान थियो यो होइन, कोकाको पानी चाहिँ झार्नेमा होइन,
यो पानी झर्नुमा होइन, अनि त्यो अन्त एकचोटि आनन्द र आफूलाई के जिन्दगीमा एउटा सानो राम्रो काम गरेँ जस्तो फिल हुन्छ, राम्रै लाग्छ मलाई।
त्यही त तपाईँ पेसाले एउटा ब्युटिसियन हुनुहुन्छ होइन, तपाईँ?
ब्युटिसियन आज मलाई साथीहरूले झन्डै मार्नुभयो। आज हाम्रो भानुचोकमा ऊ छ नि त blood donation Lions Club plus beautician सौन्दर्य कलाबाट म त बहिनी हो, म त जान्छु, मलाई प्लिज भनेको, तपाईँ त के हो तपाईँ त हाम्रो होइन हो भने, होइन म सबैको हो कि भनेर म यहाँ सबै हिजो सपिङ गरेर यहाँ भाइहरूले जिम्मा दिएँ, मेरो बुहारीहरू यहाँ बहिनीहरूलाई, म त्यहाँ एटेन्ड गरेर पनि आएँ।
ए हजुर हजुर
त्यहाँ पनि अलिकति त्यहाँ पनि गर्नुपर्छ अनि मन राखिदिएँ नि त।
त्यहाँ पनि भ्याउनु भयो, कार्यक्रममा पनि भ्याउनु भयो।
त्यसकारण जे होस् अब हेरौँ कति लामो समयसम्म जाँदो रहेछ है, लामो समय।
के छ यो खाना खुवाइराख्दाखेरि दिदी कति आलोचना पनि हुन्छ होइन, श्रमदाताहरू चाहिँ मासु भात खान गए, रमाइलो गर्न गए भन्ने आलोचना पनि धेरै आइरहन्छ कि के छ त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो विषयमा के भन्न चाहन्छु भने यहाँ श्रमदाताहरू भनेको काम नपाएर चाहिँ खानुको लागि आउँदैन। मैले अस्ति पटक पटक भनिरहेको छु, हामीले अहिले मलाई के अरे 6 घन्टा काम सघाउ न, म पैसा सहित तिमीलाई मासु भात दिन्छु भन्दा आउनुहुन्न क्या, भ्याउँदैन। अब यहाँ उहाँहरूलाई चाहिँ देश विकासको लागि अब जस्तो तपाईँको युकेबाट आइरहेको हुन्छ, हङकङबाट आइरहेको हुन्छ, पोखराबाट आइरहेको हुन्छ, काठमाडौँबाट आइरहेको छ, विभिन्न क्षेत्र ठाउँबाट आइराख्नु भएको छ होइन। उहाँहरू खानु आएको होइन नि त, उहाँहरू एउटा विकासलाई र हाम्रो एउटा कस्तो भयो भने अहिले धरान चाहिँ एकदमै मान्छेलाई हेर्नु मन पर्ने थाल्नु भयो। विदेशतिर पनि धरान जानु मन लाग्यो यस्तो चाहिँ भएर उहाँहरूले विकासमा पनि सहयोग गर्नु आएछ, कति घुम्नु पनि आउनुहुन्छ होइन। तर अस्ति मैले तल कोकाको पानी झर्दाखेरि सेलिब्रेसन गर्नेको दिनमा चाहिँ अब धेरै मान्छे आउँछ होला, अब सेलिब्रेसन हो, यत्रो दिनमा पानी झऱ्यो, तल जस पानी झरेको दिनमा, अनि त्यहाँबाट हामीले अलिक धेरै सपिङ गऱ्यौँ होइन, अब मान्छे धेरै नै आउँछ होला भनेर। तर काम सकेपछि जति त्यो कोकाको डाँडामा आउनुहुन्थ्यो नि -50%।
हजुर है,
जे होस् हाम्रो मेयर साहबको स्पिच सुन्नलाई र पानी झरेको हेर्नलाई रमाएर नाचेर त्यहीँबाट जानुभयो, किनभने त्यो एरिया भनेको धरानको नजिक थियो क्या।
हजुर
अब उहाँहरू खाना आउने, हामी त सेकेन्ड भयो खाना उब्रियो नि त। अब यत्रो मान्छे अघि थियो, थप्दै हामीले पकाउँथ्यौँ। हामी भान्सेनीलाई एउटा के गाह्रो छ भने नि पुगेन भने पनि हामीले गाली खाने, अलिकति उब्रियो भने पनि उब्रायो उबार्यो हेर्ने मान्छेले। तर हामी भान्सेनी जसलाई पनि गाह्रो चाहिँ गाह्रै।
हुन्छ। तर म चाहिँ के गर्छु भने नि, म आफूले चाहिँ यहाँनिर ल्याइदिने मात्रै काम हो। अनि हाम्रो शङ्कर भाइ, लक्ष्मण भाइ, हाम्रो अहिले नयाँ यहाँ दाइ आउनु भएको छ, उहाँले त यति मिठो खाना बनाउनुहुन्छ। अब उहाँहरूले चाहिँ के हुन्छ भने उहाँहरूलाई जिम्मा दिन्छु, दाइ भाइ लु के गर्नु, अझै भात पकाउनु पर्छ कि पक्नु दिदी भन्नुहुन्छ, उहाँले विचार गरेर पकाइदिनुहुन्छ होइन।
हजुर,
अनि त्यो अनुसार उब्रियो भने पनि नरिसाइदिनु होला, कोही बेला खाइदिँदैनन् होइन। जस्तो त्यो सेलिब्रेसनमा खानु भएन, खाना अलिकति उब्रियो, निकै उब्रियो हामी,
होइन त्यो बेला त यस्तो पनि भयो होला नि त, मान्छे श्रमदान गर्न आउनुहुन्छ, श्रमदान गरेपछि भोक लाग्छ खान्छन् होइन, त्यहाँ त अब सेलिब्रेसन मात्रै थियो होइन, त्यो भएर पनि होला आउनु भएन।
हो त्यो भएर हो, हो आउनु भएन। जति पनि उहाँहरू, जति पनि होइन उहाँहरू श्रमदानलाई गर्नु आएको, अब यो ठाउँमा अभेद छ, भात खानु तल झर्नु भएन, अनि त्यो भएर मात्रै खानु भएको रहेछ, खानु आउनु चाहिँ भएको रहेन रहेछ।
किन उहाँहरू खानालाई होइन श्रमदानलाई गर्न आउनुभएको रहेछ। हजुर, होइन,
र अलिकति उब्रियो भने पनि हामीलाई माइन्ड नगरिदिनु होला। अब उब्रेपछि त के गर्नु, फ्याल्नु भएन। हाम्रो भान्सेनी दिदी बहिनीहरूले लैजाऊ है भन्छु। अब कोही कोही बेला खाइदिँदैन होइन, कोही बेला पुगिदिँदैन, गाह्रो चाहिँ गाह्रो, तर पुग्नु
कहिलेकाहीँ त्यस्तै हो त, कहिले यति मान्छे आउँछ भन्दाखेरि होइन, कहिलेकाहीँ मान्छे धेरै ओभरफ्लो हुन्छ।
त्यस्तै हुन्छ। अस्ति पनि हाम्रो यहाँ दिनेश भाइले 150 भन्यो होइन, लास्ट टाइममा 450 आयो।
हजुर, हो,
लास्ट टाइममा स्ट्यान्ड बाई लक्ष्मण भाइ र दिल्लीलाई सपिङ गर्नु पठाएँ, लास्टमा आधीभन्दा धेरै म्यानेजमेन्ट गरेको भन्दा धेरै आइदिनु भयो होइन, टुङ्गो हुँदैन।
किन टुङ्गो हुँदैन नि त, यति यतिजनालाई बोलाउने निम्तो दिएको भए पो टुङ्गोले खाना पकाउने होइन
अन्त फेरि यो सेलरी दिएर गरेको त होइन, उहाँ मनबाट आउने हो दाताहरू।
गरेको भए पो होइन। हो, मनबाट आउने हो।
अनि त्यो भएर हामीहरू, तर मलाई चाहिँ अलिकति बानी भइसक्यो फेरि यो नजिक हुँदाखेरि चाहिँ कस्तो छ भने यति पकाउने, अहिले चाहिँ धेरै बानी भयो र हाम्रो स्टक रहन्छ, स्टकलाई हामी फेरि भरै अब उहाँ होलसेल दोकान होलसेलबाट ल्याउँछौँ, उहाँलाई भन्छ उब्रेको सामानहरू रिटर्न आउँछ है भनेर यसो ल्याएर आधीले खान्छ आधीले भोकै हामीलाई कति नराम्रो हुन्छ होइन, त्यस कारण ल्याइराख्छु।
अब चाहिँ है
अनि उब्रेको ठक्क भरे फेरि हाम्रो दिल्ली भाइ लक्ष्मण भाइसँग गएर बुझाइदिन्छु।
फिर्ता हुन्छ, भएन भने फेरि ल्याउँदै गर्नुहुन्छ, पछि पैसा तिर्नुहुन्छ तपाईँहरूले।
त्यो भएपछि हजुर हजुर, फेरि अहिले त बाँकी होइन, सबैले पहिलेदेखि धरानवासी नै हो। अनि यो काम गरेको पनि धेरै भयो, दिदी लाँदै गर्नु, बिल भोलि दिएर लानु पनि भन्नुहुन्छ, सजिलो भयो काम गर्नु।
हो, व्यापारी पनि एकदम होइन सहयोगी मन भएको
हजुर, त्यो भएर यसरी चाहिँ म चाहिँ यो हिसाब किताब चाहिँ फेरि सबै दिनेश भाइलाई दिन्छु, एक दुईवटा प्यान नम्बर भएकै दिन्छु है। फेरि यो कुरा त हामीले प्रत्यक्ष गर्नु पर्यो नि त होइन।
प्यान भ्याट भएकै दिनु पऱ्यो नि। हो,
अब यो चाहिँ यसलाई के भन्छ, सार्वजनिक गर्नु पर्यो नि त, नभए ऊ भन्छ नि पारदर्शी हुनु पर्यो, भरे के भन्ला।
सार्वजनिक गर्नु पऱ्यो होइन, पारदर्शिता हुनु पऱ्यो दिदी होइन।
अनि ठ्याक्कै कुनै कुनै यत्रो यत्रो सब्जी बेच्ने धनियाँहरू यसो खरबुजा बेच्नेहरूको चाहिँ हुँदैन, त्यो चाहिँ फाल्टो एड गर्छौँ। त्यसरी सकभर पहिले पहिले चाहिँ मासु खाना चाहिँ त्यतिखेर चाहिँ कोकामा एकदमै धेरै नै आएको, बहिनी शिव बहिनीकोमा पनि आएको मेरो। त्यो चाहिँ के भयो भने कोका पानी भन्ने कुरामा मान्छेले एकदमै धेरै दान गर्दो रहेछ क्या, मैले यस्तो बुझेँ होइन।
पानी जस्तो कुरा हो नि त दिदी।
पानी जस्तोमा मासु नै दिनु भनेपछि हामीले मासु दिनु पर्यो। अब कतिले चाहिँ मासु खायो यस्तै विपन्नमा होइन, मासु उबार्यो कोनि के के हो के के। अब त्यतिखेर त दाताले मासु दिएको हुनुपर्छ, हामी सबै पत्रकारबाट हेर्छौँ भनेपछि मासु दिनु पर्यो नि त होइन, उनीहरू कति खुसी भयो।
हो हो,
अब अहिले त त्यसरी नै दाताले, अब चाहिँ हामी चाहिँ अलिकति मोटाइयो पनि हो कि क्या हो मासु भात
अब चाहिँ नाक लाग्न थाल्यो क्या
अब चाहिँ दाताले खानु भन्यो भने खानु पर्यो, हामी चाहिँ नभए भेजी तर मिठो टेस्टी बनाउने कोसिस गर्छौँ।
मान्दैन। दिदी अब यो मैले अघि पनि भने, तपाईँ एउटा ब्युटिसियन फरक पेसाबाट अहिले यो ठाउँमा आउनु भएको छ, तपाईँले के छ नयाँ करियर पाएको अनुभूति हुन्छ? नयाँ सर्कल नयाँ साथीभाइहरू पाएको अनुभूति कतिको हुन्छ?
अब एक जमानामा स्कुलको थियो, एक जमानामा गृहिणी थियौँ हामी, आमाहरू थियौँ, अहिले ब्युटिसियन भयौँ, साथी ब्युटिसियनमा आयो।
हजुर,
अहिले धेरै छ श्रमदानमा आउनु भएको छ दाजुभाइ दिदीबहिनी, एउटा फ्यामिली जस्तो छौँ हामी, जात भात गरिब धनी हामी एउटै भाँडामा खान्छौँ होइन, अनि एकदमै फ्यामिली लाग्छ।
यो दोस्रो परिवार
अब थुप्रो यो त चौथो भयो, तर सबभन्दा धेरै यहीँ पो भयो है।
धेरै माया लाग्छ यो ठाउँ चाहिँ।
माया पनि लाग्छ, तर यस्तो हुन्छ मलाई चाहिँ फ्यामिली जस्तै लाग्छ है। तर सबै मान्छेको सोच एउटै हुँदैन नि त। अब 100मा 4-5 जनाले मन नपराउला है, त्यो त मन परा पनि भन्नु भएन, ठिकै छ, आफूले चाहिँ राम्रो गर्नुपर्छ।
के छ यो श्रमदानमा खानाहरूको दाताहरूको अझै डोनेसनहरू आउने क्रम जारी नै छ?
यस्तो छ, जस्तो मासु नै दिएर चाहिँ भन्दैन, जस्तो त्यहाँ चाहिँ पाइप बोकेर होला कि मासु नै दिनु भन्नुहुन्थ्यो क्या, फेरि सुँगुरको दिनु भन्नुहुन्थ्यो।
कि अहिले अलिक कम भएको छ पहिला? ए हजुर हजुर।
बिचरा पानी होइन, पानीले गरेर अब त्यतिखेर धेरै दुःख पनि पाउनुभयो श्रमदाताहरू। अहिले पनि दुःख गर्नुहुँदैछ नि त, तर पनि अब अहिले त्यतिखेर चाहिँ एकदम धेरै आउँथ्यो। तर अब यस्तो छ, अब हाम्रो जति जे उठेकोले हामीले, मैले अस्ति खुवाएँ, यो अस्ति उठेको आएकै हो होइन यो पैसा। अब भएन भने दिनेश भाइकोमा होला, भएन भने अब शिव बहिनीकोमा आएको होला, अनि त्यो पनि भएन भने म फेरि खोज्छु, मेरो त सर्कल धेरै छ फेरि।
ए नभए कहीँ आएन भने तपाईँले फेरि आफ्नो तर्फबाट कोसिस गर्नुहुन्छ।
त्यहाँ होला हौ भन्दैछु क्या त्यो।
ठिक छ, त्यति चाहिँ हिम्मत हुनु पऱ्यो कि यो खाना खुवाउने होइन नेतृत्वमा हिम्मत हुनु पऱ्यो।
त्यति चाहिँ हेलो भन्यो भने त्यसो गरेपछि फेरि बिचराहरूले दिनु पनि हुन्छ हौ, यति लामो दिनु भइसक्यो होइन, अनि रेडीमा राख्छु, दिनुहुन्छ।
ए हुन्छ हुन्छ। कमला दिदी उहाँ हुनुहुन्थ्यो, कमला लिम्बू ब्युटिसियन हो उहाँ चाहिँ, विशेष गरेर ब्युटिसियन हो।
ब्युटिसियन भन।
उहाँले आफ्नो श्रमदानमा आएर खाना पकाउने जुन जिम्मेवारी लिनुभएको छ, आफ्नो व्यवसायलाई पनि साथी राखेर उहाँले श्रमदान गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बहिनीलाई पनि धन्यवाद।
हजुर, र यहाँ यसरी टमाटरहरू कटिङ गरिएर राखिएको छ र खानाहरू पाक्दैछ। आलुहरू यहाँ धमाधम आलुहरू उहाँहरू तास्दै हुनुहुन्छ। दर्शकबिन चाहिँ बन्दाकोपी यो चाहिँ आज भेज भएकोले गर्दाखेरि भेज चाहिँ एकदम भेज खानाको लागि तयारी भइरहेको छ। यहाँ धरान 14का स्थानीयवासी मणि भट्टराई, मणि भट्टराईले उहाँले आफ्नो गाडीमा दाउरा ल्याएर सहयोग गर्दै हुनुहुन्छ खाना पकाउनको लागि। यहाँ खाना पकाउनलाई चाहिँ उहाँले आफ्नो गाडीमा यहाँ दाउरा ल्याइदिनु भएको छ।
तर दाउरा त हुरुरु जाने रहेछ,
सुक्खा रहेछ क्या बेसरी?
सुक्खा भन्दा पनि सानो सानो, त्यही भएर हुरुरु जान्छ क्या त्यो।
सानो सानो, ए अँ है, सानो सानो। यो त एकैछिनमा सकिहाल्छ नि।
अलिक ठुल्ठुलो ल्याउनु भएको हुन्थ्यो नि। ढिलो भइसक्यो चाहिन्छ क्या कहाँ पर्दैन हौ त्यत्रो, तपाईँ गएर एक भारी जस्तो लिएर आउनु नि भइगयो त। एकजना जानु त भाइ। हुनु त यो दाउरा पनि हुन्छ कि, तर हुरुरु जान्छ भने।
एक दुई त ठुल्ठुलो मोटे मोटे रहेछ दाजु, एक दुईवटा त मोटे मोटे रहेछ।
हजुर, खासै यस्तो के मोटो भन्नु, यो अब यत्रो जनालाई बनाउँदा त यो खासै हुरुरु जान्छ क्या अरूभन्दा पनि। हजुर, ए कसरी पकाउने यो? आजको मान्छे के गरेर तपाईँ? कमसेकम 2000 मान्छे हुन्छ,
अरू बेला
2000 2500 3000 हुन्छ। आज त यहाँ 400-500 पनि छैन। यो
प्लास्टिक त बाल्नु राम्रो होइन नि।
केही छैन नि, यसरी पकाउने दिने नि, यहाँ पकाउने
हेलो माइजू, हेलो नमस्ते। अघि यस्तो गरेर बोकिरहेको छ सिस्टम।
अब के
खतरा छ मेरो भान्सा। के भयो? मर्कायो? कहाँ एक्सिडेन्ट भयो?
अब फेरि होइन नि, खन्नु पर्यो नि त, अनि 2 फुट जस्तो खन्नुपर्छ।
खन्ने काम छ अब।
तपाईँहरू पनि श्रमदान।
कान्छो श्रमदाता चाहिँ आज भान्सा कोठामा सहयोग गरिरहनु भएको छ भान्सामा। यहाँ चाहिँ ग्यासले मात्रै नपुग्ने भएर बन्न नपुग्ने भएर दाउराबाट पनि तरकारी पकाउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो पञ्चकन्या मैले अघि पनि भनिसकेँ, धार्मिक स्थल भएकोले गर्दा यहाँ भेज खाना बनाउँदै हुनुहुन्छ र भान्साको जिम्मेवारी लिनुभएका कमला लिम्बू दिदीले धेरै 2-2.5 वर्ष भइसकेछ उहाँले जिम्मेवारी लिएर काम गर्दै गर्नुभएको र निरन्तर उहाँले यो खाना खुवाउने सेवा गरिराख्नु भएको छ र उहाँको धेरै मिठो अनुभव पनि रह्यो र उहाँले आफ्नो अनुभवहरू पनि सेयर गर्नुभएको छ। पक्कै पनि खाना खुवाउने कुरो सामान्य जान्छ नि होइन, स्वास्थ्य पनि हुनु पर्यो, सफा पनि हुनु पर्यो र सबै श्रमदाताहरूले अघाइन्जेल खान पनि पाउनु पर्यो भनेर उहाँको सधैँ ध्येय रहन्छ र सोही बमोजिम उहाँले खाना लगभग 2.5 वर्ष भइसक्यो उहाँले खुवाउँदै गर्नुभएको र फेरि पनि उहाँले निरन्तर सेवा गर्नेछु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।